अलि उतै रे भिरबाट खसेछ, मरेछ। त्यही भएर यहाँ गाउँको सबै साथीभाइहरूलाई लिएर आएको छु। हिजो चराउन ल्याएको दिनमा, अनि बेलुकाबाट हराएको, त्यही 5-6 बजेबाट हराएको। अनि बिहान भेटाउनु भएको रहेछ बाबा र भाउजूहरूले, दाइहरूले। सो अहिले चाहिँ गाउँको सबैजना आएको छ। कहाँनिर रहेछ है, कस्तो अवस्थामा रहेछ लडेको, सो त्यो देखाउँछु म तपाईँहरूलाई।
सालको रुखमा परेको त नि।
खै
त्यहाँ नपर्ने भए घरमै पल्टिन्थ्यो।
म यार ऊ ए
त्यो त सम्म ल्याउने हुने बाटोमा। अब यति।
त्यस्तो अप्ठ्यारो यहाँ माथि अड्किएर बसेको रहेछ। आँसी ल्याएन है।
त्यो सालको रुखमा नअड्किने तल आउँदो रहेछ।
ओहो हेर्नु है, अँ के दुना भैँसी
ठ्याक्कै त्यो सालको रुखमा अड्केको थियो कि।
माथिबाट खसेको, कस्तो लतरिँदै आएछ नि
माउ
कहाँ मर्छ त्यो त यार।
बिचरा, लतरिँदै आएछ नि। घन्टी नि लाथ्यो,
ढिला
घन्टी लाख
अहिले बिहान अड्क्यो भने
सालको रुखमा अड्क्यो, नत्र त तलै उतलै पुग्थ्यो। ल भैँसीसँग
मान्छेले बाँचेको हेर आमा।
डेढ भैँसी बिहाको तले मरेछ बिचरा है।
अब यसरी पल्टाए मात्रै, पल्टाएर ठ्याक्क तल झार्नु।
कोही नआएको त सुन्नु मासु दिन्छ भने जति ठुलो भयो त्यति उनी
ए बिहाको त नि भरिसकेछ।
तपाईँले बुझिसक्दैन। आएछ है।
जहाँ गर्मीमा भए त गनाइसक्थ्यो।
यहाँ आएर यस्तो पल्टियो होला कि बदङ बदङ आयो होला कि यहाँ खपै पस्यो नि।
हो के। यसको आमा चाहिँ भिरबाट खसेर मऱ्यो हिजो। आमा खोज्दैछ बिचरा। यो चाहिँ राँगा हो। 7 महिना भयो होला, 7-8 महिना भयो होला यसले यो पाएको चाहिँ। ऊ त्यो सानो चाहिँ उतापट्टि त्यसको आमा हो, त्यसको बच्चा हो। अनि त्यसको बच्चा हो त्यो।